हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज मैले तपाईहरुलाई विशेष गरी एउटा नयाँ एउटा अनबक्सिङ भिडियो बनाउँदैछु। अनि यो एउटा जानकारी पनि हो तपाईहरुलाई हैन। अब चाहिँ मैले भिडियोहरू कन्टिन्यू दिनेवालामा छु। मैले चाहिँ धेरै समय अगाडिदेखि चाहिँ भिडियो हाल्न सकिरहेको थिएन। मेन कारण भनेको चाहिँ मैले तपाईहरुलाई चाहिँ बेस्ट क्वालिटीको भिडियो प्रोभाइड गर्ने एउटा एसेसरिजहरू थिएन हैन। त्यो हुँदाखेरि चाहिँ मैले भिडियोहरू चाहिँ तपाईहरुलाई अलिकति विषयवस्तु टक्क समेट्ने गरी लामो भिडियोहरू हाल्न पाएँ हैन। तपाईहरुले पनि हुन्छ नि त, मैले दिन खोजेको इन्फर्मेसनहरू चाहिँ एकदम कम्प्लिटली प्याकेजमा तपाईहरुले चाहिँ हेर्न पाउन सक्नुहुन्थ्यो हैन। त्यो सबै चिजहरूको कमीले गर्दाखेरि चाहिँ मैले भिडियोहरू कन्टिन्यू पोस्ट गर्न सकिरहेको थिएन हैन। त्यसको लागि तपाईहरुलाई हैन म क्षमा पनि चाहन्छु हैन। त्यसैले चाहिँ आज चाहिँ म सानो एउटा मेरो भिडियोको एउटा सेटअपको अनबक्सिङ जस्तै एउटा भिडियो बनाउँदैछु हैन। कृपया अन्तिमसम्म हेरिदिनु होला। अनि यो जानकारी पनि हुन्छ कि यो भिडियोबाट हैन। अब चाहिँ मैले चाहिँ तपाईहरुलाई चाहिँ आवश्यक अनुसारको हैन, तपाईहरुलाई आवश्यक परेको भिडियोहरू चाहिँ आवश्यक पर्ने खालको भिडियोहरू चाहिँ लगातार पोस्ट गर्नेछु हैन। त्यसको लागि चाहिँ मैले चाहिँ एउटा सानो के अरे सेटअपको चाहिँ एकदमै जरुरी थियो। त्यो हुँदाखेरि चाहिँ आज कम्प्लिटली हैन, फाइनली धेरै पछि चाहिँ मैले सानो सेटअप गरेको छु भिडियोको लागि। त्यसको सानो अनबक्सिङ भिडियो हो यो चाहिँ हैन। त्यो हुँदाखेरि सुरुमा चाहिँ भिडियोको लागि चाहिँ हामीले एकदमै हुन्छ नि त बेस्ट क्वालिटीको भिडियो दिनको लागि हामीलाई बेस्ट क्यामेराको आवश्यकता पर्छ हैन। त्यो हुँदाखेरि चाहिँ मैले मेरो बजेट अनुसारको चाहिँ एउटा स्मार्टफोनलाई नै चुज गरेँ हैन। त्यो हुँदाखेरि चाहिँ तपाईहरुलाई म फोन देखाउँदैछु हैन। यो फोन चाहिँ यस्तो छ हैन, तपाईहरुले गेस गर्न सक्नुहुन्छ हैन यो फोन हैन। यो फोन एउटा सपना जस्तै भएको थियो मेरो हैन पछिल्लो समयमा, किनकि अब भिडियोको लागि एकदम बेस्ट हैन, जहाँ पनि लगेर आफूले युज गर्न सकिने भनेको स्मार्टफोन नै हो नि त भिडियोको लागि चाहिँ। त्यो हुँदाखेरि चाहिँ मैले चाहिँ स्मार्टफोन युज गरेको थिएँ। त्यसमा पनि मेरो आइफोन 16 प्रो म्याक्स मैले तपाईहरुलाई प्रि अर्डरको भिडियो पनि अपलोड गरेको थिएँ हैन। प्रि अर्डर गरेर पनि टाइममा नआएकोले चाहिँ यो एकदमै ढिला भयो हैन। त्यो हुँदाखेरि चाहिँ जे होस् ढिलै भए पनि हुन्छ नि किनेको छु हैन। यो चाहिँ 512 जिबीको हो नि त। मैले चाहिँ जिबीकै कारणले गर्दाखेरि चाहिँ मैले भिडियोहरू पहिला अपलोड गर्न सकिरहेको थिएन, त्यो कारणले चाहिँ मैले योलाई चुज गरेको। त्यो माथि 512 जिबी चाहिँ चाहिन्छ क्या भिडियोको लागि, त्यो हुँदाखेरि नै मैले यो चुज गरेर लिएको छु। I hope तपाईहरुलाई मैले आवश्यक अनुसारको भिडियोहरू कन्टेन्टहरू दिन सक्छु यो मार्फत चाहिँ हैन, मलाई विश्वास छ। त्यो हुँदाखेरि चाहिँ यो भयो। त्यसपछि यसको पनि साउन्ड क्वालिटीहरू त बेस्ट हुन्छ हैन, तर मैले चाहिँ इन्डोर मात्र नभएर आउटडोर पनि कहिलेकाहीँ आवश्यक परे अनुसारले मैले त्यो भिडियोहरू पनि सुट गर्नुपर्छ भन्ने टाइपले चाहिँ फेरि यो मात्रै नभएर मैले आइफोनलाई युज गर्ने एउटा बजेट माइक्रोफोन पनि किनेको छु। त्यो चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। त ब्रान्डिङ न्युयोर्क हैन यसको ब्रान्ड चाहिँ। अनि तपाईहरुलाई यो भयो। त्यसपछि अब थर्डमा आउँछ हाम्रो ट्राइपोड्स हैन। फोनलाई चाहिँ हामीले चाहिँ एउटा सर्टेन ठाउँमा राखेर उस गर्नको लागि चाहिँ मैले चाहिँ एउटा ट्राइपोड पनि लिएको छु। ट्राइपोड चाहिँ हाम्रो हामाको छ हैन। क्युट एउटा ब्याग छ। मैले यो सबै अनबक्सिङ चाहिँ पहिल्यै गरिसकेँ, त्यसको चाहिँ भिडियो मैले बनाइनँ हैन, किनकि लामो भिडियो हुन्छ हैन, त्यो भएर भ्लगिङ टाइपको हुन्छ, त्यो भएर चाहिँ मैले अनबक्सिङको लागि मात्रै युज गरेको। अब चाहिँ हामी यो कम्प्लिटली सानो सेटअपको खोलेर पनि देखाउँछौँ हैन हामी हैन। अब सुरुमा चाहिँ फोन है त, फोन तपाईँले हेर्न सक्नुहुन्छ हैन, 16 प्रो म्याक्स। यसलाई चाहिँ मैले कभर अफ गरेर अलरेडी राखिसकेको छु हैन। यसमा टेम्पर ग्लासहरू हालिसकेको छु। अनि यसको कभरहरू हालेको छु होइन। त्यो हुँदाखेरि एभ्रिथिङ is perfect. अब भिडियो खिच्नलाई तयार भएको साधन हो है यो चाहिँ, सम्पत्ति भनौँ न होइन। यो भयो, यो भयो, यो चाहिँ फोन भयो होइन। त्यसपछि हाम्रो क्या माइक्रोफोन बेस्ट क्वालिटीको साउन्ड दिनको लागि चाहिँ तपाईँहरूको लागि चाहिँ मैले न्युयोर्कको M18 भन्ने माइक्रोफोन चाहिँ लिएको छु होइन। मलाई जहाँसम्म लाग्छ यसले बेस्ट साउन्ड भित्र पर्ने भनेको यो रहेछ। मैले धेरै खोजेर रिसर्च गरेरै यो उस गरेको, यसको एउटा उस रहेछ होइन। त्यसपछि हाम्रो एउटा यता छ, यो छ, तपाईँहरूले देख्नु भएको होला यसमा के के छ होइन। म हेर्छु। वा, के छ यसमा, क्युट ब्याग रहेछ होइन। ब्रान्डिङ देख्न सक्नुहुन्छ न्युयोर्क होइन। त्यसपछि यो भित्र अहो के के रहेछ। यो चाहिँ मैले अलरेडी हेरिसकेको छु, तपाईँहरूलाई डाइरेक्ट भनिदिन्छु म। यो चाहिँ तपाईँको जुन माइक्रोफोन हुन्छ त्यो माइक्रोफोनलाई चाहिँ तपाईँले नेकमा लाएर होइन, एउटा घाँटीमा लाएर अनि त्यसमा होल्ड गर्नलाई यो दुईवटा डोरी छ है। अनि त्यसपछि आएर तपाईँले यो स्मुथ निकालेर देखाइदिन्छु हेर्नु, नोइज क्यान्सलेसन गर्ने स्मुथ छ, फरक छ है यसमा चाहिँ। यसले चाहिँ नोइज क्यान्सलेसन गर्छ होइन, तपाईँहरूलाई पनि थाहा छ होला। यस्तो दामी क्वालिटीको छ कि, यस्तो दामी छ क्या। अनि मैले अनलाइनमा धेरै रिसर्च गरेर के अरे बजेट माइक्रोफोन बेस्ट क्वालिटीको हुने चाहिँ अब यो रहेछ होइन। यो एकदमै टाइम लाग्यो। यो लगभग अफिसियली स्टोरबाटै मैले मगाएको थिएँ यसको। अनि प्राइस त्यस्तो हाई छैन, तर पनि धेरै टाइम लगाएर आएको थियो होइन। त्यो हुँदाखेरि चाहिँ अब यो भइहाल्यो होइन। अनि त्यसपछि हाम्रो आएर मेन भनेको चाहिँ यो माइक्रोफोन ट्यान टाडान होइन। तपाईँले ब्रान्डिङ हेर्न सक्नुहुन्छ होइन, यस्तो बवाल छ क्या ब्रान्डिङ हेर्नु होइन, यस्तो बवाल छ क्या। न्युयोर्क KM18 भन्ने ब्रान्ड होइन, यस्तो दामी छ तपाईँले होइन। यसमा तपाईँको ब्याट्री चार्जहरू यहाँ सो गर्छ, 99 यहाँ अहिले चार्ज छ यसको होइन। त्यसपछि यो टु साइडको छ होइन। यो चाहिँ टक्क लगाएर यसमा टक्क यसरी लाएर यसरी च्याप्न पनि सकिन्छ होइन। यसको म्याग्नेट पनि छ यसको होइन। यस्तो दामी, यसको भित्र यसरी हाल्दाखेरि म्याग्नेट छ क्या। यो अटो चार्ज पनि हुन्छ होइन, ए यस्तो हुन्छ। अनि यो भयो, यो दुईवटा भयो माइक्रोफोन। तपाईँको ब्रान्डिङ हेर्न सक्नुहुन्छ, बवाल छ क्या। त्यसपछि यो भयो रिसिभर, यो चाहिँ फोनमा हालेर रिसिभर है। यो चाहिँ यसको साउन्ड क्वालिटी पनि हामी चेक गर्नेछौँ होइन एकछिनमा। अहिलेको लागि चाहिँ यो भइहाल्यो। यो म जहाँसम्म लाग्छ यो बवाल छ। मैले रिभ्यू हेरे अनुसार यो चाहिँ राम्रै क्वालिटीको हो क्या यो। जस मैले पनि अनलाइनमा अफरमा किनेको, त्यो त्यस्तो धेरै एक्सपेन्सिभ चाहिँ परेको थिएन। त्यसपछि ट्राइपोड पनि अनबक्सिङ गरौँ। यो हामा होइन, यो चाहिँ मैले मिडिया ग्यालेक्सीमा किनेको। यो पनि एकदम प्रोफेसनल छ, अलिकति हेभी नै छ यो। यो चाहिँ लङ टर्म चाहिँ लामो एकदम लङ टर्म हुनसक्छ भन्ने चाहिँ मैले आश गरेको छु क्या यसको चाहिँ होइन। यो अलिकति प्रोफेसनल चाहिँ के को हो, के निस्केछ यसमा यार, अलिकति प्रोफेसनल नै हो त्यो होइन। त्यही भएर यो चाहिँ यसको हाइट, यसले वेट चाहिँ कतिसम्म क्यारी गर्न सक्दो रहेछ यसको मेन्सन गरेको छैन क्या हो यार। सो साथीहरू, यसले पनि अलिकति लङ टर्मसम्म मलाई साथ दिन्छ भन्ने लागिरहेको छ होइन। यो सबै कुराहरू भइसक्यो होइन। अब म यो त्यसपछि यो हाम्रो माइक्रोफोनबाट चाहिँ हाम्रो साउन्ड क्वालिटीहरू चेक गर्छौँ होइन, कस्तो लागेको छ होइन। तपाईँहरूले कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला होइन। तपाईँहरूलाई best sound quality, video quality, everything अब आउँछ होइन। त्यसमा चाहिँ निश्चिन्त हुनु होला होइन।
Thank you so much, तपाईँहरूले फुल भिडियो हेर्नुभयो होइन। अब यसको यति सेटअप भएपछि भिडियो क्वालिटीहरू अवश्य पनि राम्रो आउनेवालामा छ होइन। तपाईँहरूले किप सपोर्टिङ प्लिज होइन, सब्सक्राइब गरेर जोडिदिनु होला। यसको साउन्ड क्वालिटी अनि video quality everything coming soon होइन। सपोर्टको आवश्यकता छ मलाई। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिदिनु होला है त।